नमस्कार सर्वप्रथम त सम्पूर्णमा। नगरपालिकाको आर्थिक सहयोगमा मूल आयोजक समिति गठन गरेर खास गरेर यो मेला आयोजना हुँदैछ। त्यसले गर्दाखेरि यो हामी प्रथम पटक चाहिँ हामीले भन्नुपर्छ थारु सांस्कृतिक माघ महोत्सवको मेला आयोजना मूल आयोजक समितिले गरेको छ। र यो मेलामा चाहिँ हामी विशेष गरेर यहाँका जनजाति जाति होइन, अझ भन्नुपर्दाखेरि थारु समुदाय बढी बाहुल्य भएको क्षेत्र भएको कारणले गर्दाखेरि खास गरेर थारु समुदायसँग बढी जोडिन्छ नै। यो मेलाको विशेष गरेर सांस्कृतिक महोत्सव हो यो। र यो सांस्कृतिक महोत्सव राजापुर नगरपालिकाको के अरे बजेट भइसकेको कारणले गर्दाखेरि सकभर सहुलियत दरमा धेरै खर्च नगराइकन धेरैभन्दा धेरै मान्छेलाई सहभागी गराउन सक्ने एउटा राम्रो अवसर हो। त्यसले गर्दाखेरि यसमा चाहिँ अब टिकट फ्री हुनु नै एउटा यसको विशेषता र त्यसै गरी धेरै स्टलहरू हामी फ्री दिइराखेका छौँ। कृषिसँग सम्बन्धित स्टलहरू होइन, हस्तकलासँग सम्बन्धित स्टलहरू फ्री छन् र त्यो सँगसँगै अन्य जो स्टल राखिएका छन् यी स्टल पनि निकै सस्तो दरमा चाहिँ उपलब्ध गराइएको छ। त्यसले गर्दाखेरि यसको विशेष महत्त्व छ। र अर्को यो यति भनिराख्दाखेरि अर्को पनि के छ भनेपछि यो सांस्कृतिक महोत्सव भएको कारणले गर्दाखेरि थारु सांस्कृतिक महोत्सवका झलकहरू, थारु सांस्कृतिक मा प्रदर्शन गरिने विषयहरू, जस्तै यसको एउटा ठुलो महत्त्व के पनि छ भनेपछि थारु बर्खानाच भन्ने एउटा पौराणिक एउटा इतिहाससँग जोडिएको होइन, थारूको निकै महत्त्व राख्ने बर्खा नाचको पनि हामीले व्यवस्था गरेका छौँ यसमा। त्यसले गर्दाखेरि हामीले थारु बर्खा नाच पनि 2 गतेको दिन प्रदर्शन गर्दैछौँ। त्यसले गर्दाखेरि यसको मलाई पनि याद छैन कि बर्खा नाच कस्तो हुन्छ भन्ने कुरा मलाई पनि थाहा छैन, हामीले देखेका छैनौँ। तर जिन्दगीमा पहिलो पटक चाहिँ बर्खा नाच हेर्ने अवसर राजापुरवासीले प्राप्त गर्दै हुनुहुन्छ। त्यसले गर्दाखेरि र त्यसको साथसाथै यहाँ अब थारूसँग सम्बन्धित होइन वेशभूषा, गाना बजानादेखि लिएर रहनसहन गरिएका विषयहरू होइन, प्रयोग गरिएका आफ्नो जीवनसँग सम्बन्धित थुप्रैहरू मर्रका कुराहरू छन् होइन, थारु समुदायले प्रयोग गर्दै आइरहेका विभिन्न विषयवस्तुहरू जो छन् होइन, मरुवा, दोली, चण्डोल अब तपाईँ देखिराख्नु भएको छ साइडमा पनि होइन, अटुवाको निर्माण भइराखेको छ। यसको थारु समुदायमा अटुवाको विशेष महत्त्व छ, तपाईँलाई थाहा छ होइन, यो समुदायले अटुवाको महत्त्व के कसरी प्रयोग गर्ने गरेको थियो, यसको महत्त्व के छ भन्ने कुरा यसले पनि दर्शाउँछ। त्यसले गर्दाखेरि अर्को छ हाम्रो बृहत बाल उद्यानको पनि छ होइन, बालबालिकाको लागि। र अर्को विशेषता के पनि छ भनेपछि राजापुर नगरपालिकाले एलसी अर्थात् लोकल करिकुलम पनि लागू गरेको छ 8 कक्षासम्मको लागि होइन। त्यसले गर्दाखेरि त्यस्ता स्कुली विद्यार्थीहरूको लागि पनि एउटा राम्रो यो पाठ्यक्रममा आधारित विषयवस्तुहरू यहाँ प्रदर्शन गरिनेछन्। त्यसले गर्दाखेरि उहाँहरूको लागि पनि एउटा ठुलो के अरे सिक्ने अवसर भएको कारणले गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरूको लागि एउटा राम्रो अवसर पनि हो। र यहाँका हाम्रो स्थानीय सरकारले, स्थानीय तहले होइन, स्थानीय के अरे कला संस्कृति जगेर्ना गर्ने उसको दायित्वभित्र पर्ने, क्षेत्राधिकारभित्र पर्ने भएको कारणले गर्दाखेरि यो मेला चाहिँ यो मेलाले विभिन्न जात जातिका थारूको मात्र नभएर यहाँ बसोबास गर्ने सबै समुदायको मेला हो। त्यसले गर्दाखेरि यसको छुट्टै विशेषता छ, विशेष गरी कल्चरसँग जोडिएको विषय हो यो। हाम्रो पहिलो पटक प्रयास हो यो होइन। हामीले संस्कार संस्कृति झल्काउने प्रयास गरेका छौँ। हामी देखिराखेका छौँ आधुनिकताका नाममा होइन, हाम्रो संस्कार संस्कृतिमाथि, नेपालीका संस्कार संस्कृतिमाथि विभिन्न प्रहारहरू होइन भइराखेका छन्। त्यसले गर्दाखेरि त्यस सचेत गराउनको लागि पनि होइन त्यस्ता विषयवस्तु हामी के अरे कसरी बचाउन सकिन्छ, कला संस्कृतिलाई कसरी जोगाउने, कसरी के अरे प्रवर्धन गर्न सकिन्छ होइन। अब त यस्तो जमाना पनि भइसक्यो, अब संसारमा आफ्नो कला संस्कृति बेचेर समेत मान्छेले जीवनयापन गर्ने अवस्थाको सिर्जना भइराखेको सन्दर्भमा अब राजापुर यो क्षेत्र भौरा टप्पा भनेको त्यसै पनि लाइभ म्युजियम हो यो, त्यसै पनि होइन। त्यसले गर्दाखेरि त्यसलाई कसरी व्यवस्थित गर्ने, कसरी राम्रो गर्न सकिन्छ, संसारमा कसरी चिनाउन सकिन्छ भन्ने लगायत थुप्रै विषयवस्तुहरू जो छन् ती विषयवस्तुहरूलाई चाहिँ प्रमोट गर्नको लागि यो मेलाले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने विश्वास लागेको छ।